फोटोसुटको लागि चाहिँ एकदमै राम्रो हामीले स्पेसल ठाउँ बनाएको छौँ हजुरहरूको लागि भनेर। त्यही भएर छिटोभन्दा छिटोभन्दा
सिक्नु पर्यो, मन हुनु पर्यो। के के त्यहाँ छ छैन, मन नभएपछि के गर्छ?
यत्रो यत्रो
क्या कन्चरा पारा तात्यो भने नि त्यति बेला त यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँ बसाउनुपर्छ। सनस्क्रिन लाउनै बिर्सेछु गाइज, अब म सनस्क्रिन लाउँदैछु। गाइज हाम्रो बुवा चाहिँ हर्क साम्पाङको सपोर्टमा, बहिनी चाहिँ
उपाय अब केही गर्न अब सरकार भइसकेपछि, अब हाम्रो भइसकेपछि अब होला नि त उपाय त्यहाँ।
बालेनको
बालेनको सपोर्टमा, यहाँ दुईजनाको गन्धन मन्थन हुँदैछ गाइज। के
के भन फेरि बाबाहरूले सानोले बाबाले हर्क साम्पाङलाई भोट मारेर के गर्नु?
भोलि
छोराछोरीहरू 4-5 जना जन्माइरहेका छन्, छोराछोरी सबैजनाले बालेनलाई हाल्ने हो। बाबामा दुईजना हर्कलाई हाल्ने, छोराछोरी 5 जनाले बालेनलाई हाल्ने हो कि?
तपाईँले पनि हर्क साम्पाङलाई,
रास्ता अलग अलग होला नि, अनि कसलाई हाल्ने त?
तपाईँले पनि हर्क साम्पाङलाई। अनि हामी चाहिँ के अनि स्टुडियो बन्द गरेर जानु अनि फुल रोप्नु, बोट बिरुवा रोप्नु जानु?
अनि हामी तिनजना छोराछोरी हुन्छौँ, बहुमत भएन हाम्रो, बालेनलाई हाल्ने नि।
त्यही र त।
हाल्छ
बालेनलाई पनि हाल्ने, हर्कलाई पनि हाल्ने, दुईजना हर्क सर र बालेन सर हाल्ने।
ए त्यस्तो
मर्दा
किन हौ, किन त्यस्तो
किन नहाल्ने? मधेसे भनेर नहाल्नु खोजेको होइन?
होइन, बेहोरा धेरै नै त्यो
जसले जे बोल्यो।
के हो त्यो?
जे बोल्यो त्यही होइन कि त्यहाँ मान्छेहरू त्यसै नभइकन त्यस्तो कुराहरू गर्दैन।
अनि स्कुलको साटो अनि बोट बिरुवा रोप्नु जानु, पछि त्यही सिक्नु हामी।
त्यति सानो
होइन, त्यही हर्क साम्पाङले भन्नु खोजेको नि त्यस्तो होइन, केही आविष्कार गर्ने कुराहरू सिक्नुपर्छ, यताउता गर्नुपर्छ भन्नु खोजेको हो होइन नेपालमै। तर अब त्यो आविष्कार गर्नु गर्नु भन्नाले पनि त्यो लेभलको पढाउनु पो पर्यो त होइन कि?
तपाईँको त साउन्ड बन्द गर्नु।
हो किन भन्दा पढ्नु चाहिँ होइन अरे नि, आविष्कार गर्नु चाहिँ के कुटो कोदालो बनाउनु जानु?
पढाउनु लड्डुलाई
त्यति त आउँछ नि नेपालीलाई बनाउनु।
खुटोको त
त्यही त लड्डुलाई त केही त हतियार त बनाउनु पर्यो, त्यही बनाउनको लागि त गरिरहेको छ त।
बनाउनको लागि पढ्नुपर्छ, खतरा खतरा बमहरू बनाउन पढ्नुपर्छ।
कुनै पनि पढेर मात्रै पढेर मात्रै हुँदैन, पढेर मात्रै हुँदैन, गरेर पनि हुनुपर्छ, गर्नुपर्छ, सिक्नु पर्यो, मन हुनु पर्यो। के के त्यहाँ छ छैन, मन नभएपछि के गर्छ?
यत्रो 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 बसेको हगेको मुतेको खाएको सबैको ट्याक्स दिनु परेको छ, हिँडेको पनि
तैँले यदि मन नगरेको यो पार्लर सिकिस्, त्यो त ट्याक्स यहाँ त लुट्न
ट्याक्स हो, ट्याक्स होइन
ट्याक्स दिनु परेको छ, ट्याक्स दिनु परिरहेको छ।
लुटिरहेको छ नि, यहाँ लुट्न लुटिरहेको छ, यत्रो लुटिरहेको छ ट्याक्स हो।
त्यो सबै ट्याक्सको त आविष्कार भएको कुराहरू ल्याउने हो अनि देखाउने हो, यसरी बनाउने हो पो भन्नुपर्छ त। पढेर त कहिले हो कहिले अर्को दुनियाँ सात दुनियाँ पनि हुँदैन।
पढेर तैँले पढेर जान्ने भए त यहाँ काम गरेर चाहिँ जान्ने हो, पढेर होइन,
है।
गरेर जान्ने हो नि, काम गरेर।
ल गाइज यहाँ टक्कर पर्दैछ
त्यही बेला यहाँ पढेर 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 के गर्यो?
पढेर पढेर। अब चाहिँ हामी लागेको ल स्टुडियोले छिटो ढिलो भइसक्यो।
बाई।
बाई। मान्छेहरू लिएर बसिरहेछन् अरे। ल केही त बिर्सिनँ नि गाइज। अब हामी लागेको स्टुडियोतिर होइन। अब हामी तिनजना चढ्दैछौँ। मस्त पुलिस ट्राफिक 3 3 6 6 जना बसिरहेको थिएँ बाटोमा बलिया छेउमा। अब आज कतिजना बसेका छन् कोनि। मैले त सनस्क्रिन लाउनै बिर्सेछु गाइज। अब म सनस्क्रिन लाउँदैछु। 20 रुपियाँवाला सनस्क्रिन भन्छ सजिलो हुन्छ गाइज लगाएर हिँड्नुलाई। मेरो अनुहार चाहिँ देखेको छ कि छैन। ल अब चाहिँ लाग्यो। यहाँबाट हिँड्दै हिँड्दै गयो भने त कहाँ निस्किन्छ निस्किन्छ नि। यो चाहिँ बन्द गरिहाल्नु अन्त नि। म चाहिँ यहाँ बस्नुपर्छ गाइज, हेर्नुहोस् है। म चाहिँ यहाँ बस्नुपर्छ, यहाँ पनि होइन, यहाँ पनि होइन, यहाँ बसाउनुपर्छ यसले मलाई।
सजिलो हुन्छ। खुट्टा टेक, खुट्टा टेक।
एकछिन मलाई त यो बाइक त बस्नै मन लाग्दैन तर खासमा भन्नु नि। जाऊँ लाग्यो। अब त्यहाँ त्यस्तो ट्राफिक हुन्छ क्या, अस्ति त 6-7 जना थियो ट्राफिकमा नि। आमामा
ए 6-7 जना छल्दै हिँडेको।
है। स्टुडियो आइपुगेँ होइन। अनि स्टुडियो आएर चाहिँ बसिरहेको छु अघिदेखिको होइन। आज पनि सुट गर्ने विचार थियो तर हामीले आज सुट गरेनौँ, किनभने अलिकति थोरै हाम्रो स्टुडियोको कामहरू गर्नुपर्ने भएकोले गर्दा यहाँ धुलोहरू उड्छ भनेर चाहिँ हामीले केही पनि नगरिकन बसिरहेको। अनि अहिले चाहिँ हाम्रो कामहरू पनि त्यति हामीले कामहरू पनि क्लासहरू पनि त्यति गराएको छैनौँ होइन। हिजोदेखि चाहिँ हामीले क्लासहरू स्टार्ट गरेको छौँ है। हजुरहरू चाहिँ कोही नयाँ हुनुहुन्छ, नेलहरू सिक्न चाहनुहुन्छ, मेकअपहरू सिक्न चाहनुहुन्छ भने चाहिँ हजुरले हाम्रो स्टुडियोलाई सम्झिन सक्नुहुन्छ। अनि हजुरहरूको बिहे हुँदैछ, तपाईँहरूको चाहिँ मेकअप गर्नुपर्ने छ भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुनेछ है। भटाभट बुकिङ ओपन भइसकेको छ, हजुरले बुकिङ गर्न सक्नुहुनेछ है। अनि त्यसपछि चाहिँ अब यहाँ हामीले अस्तिदेखि चाहिँ क्लासहरू सुरु गर्न थालिसक्यौँ। हिजो अस्तिदेखि चाहिँ क्लास सुरु भइसकेको छ। यहाँ चाहिँ हाम्रो क्लासहरू हुँदैछ। अनि यहाँ चाहिँ हाम्रो यहाँ बहिनीले चाहिँ सिकाउँदै हुनुहुन्छ है। यहाँ चाहिँ पुरै डिजाइनहरू प्र्याक्टिस हुँदैछ। हाम्रोमा चाहिँ पहिला सुरुमा डिजाइनहरू प्र्याक्टिस हुन्छ यसरी है। अनि यता बहिनीले चाहिँ प्र्याक्टिस गरेर गलेर भर्तङ्ग बसिरहनु भएको छ है। उहाँ आज गल्नु भयो अरे है। अनि त्यही भएर उहाँ चाहिँ बसिरहनु भएको छ, उता चाहिँ प्र्याक्टिस गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ मजा लागिरहेछ हो, मजा लागिरहेछ। कतिको अप्ठ्यारो लाग्दैछ, कतिको सजिलो लाग्दैछ?
सजिलो लागिरहेछ।
सजिलो लागिरहेछ। बिस्तारै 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 सजिलो हुन्छ झन् होइन, जति सिक्दै गयो त्यति रमाइलो लाग्दै जान्छ। तर सुरु सुरुमा चाहिँ थोरै थोरै गाह्रो हुन्छ कतिजनालाई, कतिजना चाहिँ सुरुदेखि नै रमाइलो लाग्दै जान्छ। अलिअलि ढाड चाहिँ दुख्छ गाइस होइन,
मुनिको ओठ अलिक ठुलो बनाउनु
अलिअलि चाहिँ थोरै थोरै ढाड दुख्छ, त्यो चाहिँ अब बानी नै हो। अब हामी यो फिल्डमा आइसकेपछि त अब त्यो अलिअलि दुख्ने ओर्ने त बिस्तारै यो आदत नै बनिजान्छ, रमाइलो लाग्छ यो आफ्नै काम पनि है, एकदम मजा लाग्छ।
लामो तल
अब हाँस्दै रमाउँदै भित्रै गर्ने हो नि त। अनि त्यसै गरी अब हाम्रो यहाँ हाम्रो बन्दैछ, यहाँ मेनिक्योर पेडिक्योरको ठाउँ चाहिँ यहाँ बन्दैछ कि गाइस, हेर्नु न यहाँ मेनिक्योर पेडिक्योरको काम गर्ने मान्छेहरू आउँछु भन्दै हुन्थ्यो, कहाँ जानुभयो कहाँ जानुभयो। त्यही भएर हामीले चाहिँ यहाँ चाहिँ डेकोरेसन राखेको थियौँ क्या। यहाँ चाहिँ थोरै फोटोसुटको लागि चाहिँ हामीले डेकोरेसन राखेको थियौँ। अनि पल्लो साइडमा त हाम्रो बन्दैछ, तपाईँहरूलाई थाहा नै छ, त्यो पनि कम्प्लिट हुन लागिसकेको छ गाइस। त्यहाँ चाहिँ एकदमै राम्रो फोटोसुटको लागि चाहिँ एकदमै राम्रो हामीले स्पेसल ठाउँ बनाएको छौँ हजुरहरूको लागि भनेर। त्यही भएर छिटोभन्दा छिटोभन्दा छिटो चाहिँ हजुरहरूको डेट बुक गर्नु सक्नुहुन्छ है त। अब म चाहिँ एकछिनमा भेट्ने छु। अब हाम्रो क्लासहरू हुन्छ, त्यस पछाडि अब काम गर्ने आउनुभयो भने कामहरू हुन्छ, त्यही हो है, यस्तै यस्तै छ। अनि म यहाँ रुमको रुम, स्टुडियोको स्टुडियोमै छु नि त, अनि त्यही भएर भिडियो त 30 डेजको बनाउँछु भने, तर बिचमा 2 दिन चाहिँ म ग्याप भएँ, किनभने मलाई त्यति बेला मलाई भिडियो बनाउनु मलाई रिस मात्रै उठिरहेको थियो है गाइज। अनि यहीँ कोठाभित्र मात्रै थिएँ, फेरि एउटै कुरा देखाएको देखाएको गऱ्यो भने अल्छी लाग्छ नि त भ्युवर्सहरूलाई, त्यही भएर चाहिँ मैले भिडियोहरू बनाइनँ। अब आज दिन चाहिँ म कन्टिन्यू गर्नेछु है। अब के के कस्तो कस्तो कन्टेन्ट आउँछ, कस्तो के आउँछ बनाउँछु। खान सक्ने भयो भने म बनाउँथेँ होला, म खान पनि सक्दिनँ गाइज हेर्नु है, होइन। मुकबाङ गर्थेँ होला, मलाई करेन्ट च्यालेन्ज गर्थेँ होला, मलाई करेन्ट पनि आजभोलि मन पर्नु छोडेको छ है। पहिला यस्तो मिठो लाग्ने करेन्ट आजभोलि मन पर्नु छोड्यो, मलाई के भन्नु, यस्तै मनै लाग्दैन, धेरै पनि खाएको होइन।
धेरै खाएर हो कि
सक्यो ब्याट्री, ए मेरो ब्याट्री खतम। अनि
कमेडी गरेको ला भन्छ।
यो मेरो ब्याट्री लो भइसकेको छ नि त, फोन चार्ज गर्नु त्यति धेरै अल्छी लाग्छ है गाइस। मेरो टाउको, मेरो सुत्नेको टाउकोमा नि यस्तो के अरे चार्ज गर्ने ठाउँ छ नि, तर मलाई चार्ज गर्नु यति अल्छी लाग्छ। चार्जर यहीँ छ, यति प्लगहरू यहीँ छैन, मलाई चार्ज गर्नु फोन यति धेरै अल्छी लाग्छ। मलाई मात्र कि अरूलाई पनि यस्तो हुन्छ हौ चार्ज गर्न चाहिँ, मलाई चाहिँ ओभरै धेरै अल्छी लाग्छ। फोन चाहिँ फुल चार्ज हो जस्तो लाग्छ कि, तर चार्ज गर्नु चाहिँ अल्छी लाग्छ। अब धेरै बोल्दिनँ, धेरै बोल्यो भने यहाँ के हुन्छ हुन्छ होइन, के बोली पठाउँछु के बोली पठाउँछु, अहिले बोल्दिनँ। अब चाहिँ म एकछिनमा यहाँ बिजुली अफिस पनि जानुपर्ने छ गाइज है। अब हाम्रो अब धेरै यहाँ चाहिँ लाइटहरू होइन, अब मेसिनहरू धेरै चलाउनु पर्ने भएकोले गर्दाखेरि चाहिँ यहाँ चाहिँ यहाँ घरबेटी अङ्कलहरूको चाहिँ के भन्छ त्यो के मिटर बक्स होइन, मिटर बक्सले चाहिँ नथाम्ने भएकोले गर्दा चाहिँ हामी पर्सनली नै मिटर बक्स हाम्रो स्टुडियोको नामबाट नै हामीले चाहिँ मिटर बक्स झिकाउने भन्ने कुरा छ नि। त्यही भएर चाहिँ एकपल्ट बुझ्नु जानुपर्ने छ स्टुडियोको लागि, त्यो मिटर बक्स निकाल्नुको लागि चाहिँ। अब म बिजुली अफिसतिर जान्छु होला, के के हुन्छ हजुरहरूलाई देखाउँछु होइन।
ए यो मुनिको ओठ त के साह्रो सानो भयो त।
अब के के चाहिन्छ त्यहाँ चाहिँ, अब चाहिने सामानहरू चाहिँ के के चाहिँदो रहेछ भनेर चाहिँ बुझ्न पनि जानुपर्ने छ। सो अहिलेलाई चाहिँ बाई साथीहरू, म चाहिँ अब निस्किनु लागेको स्टुडियोबाट होइन। अनि के भन्छ, आज स्टुडियोमा यत्तिकै दिन बित्यो बस्दा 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 म चाहिँ बिजुली अफिस जान्छु भनेको थिएँ, तर अब यहाँ मेरो चाहिँ अब के भन्छ भने यहाँ मेनिक्योर पेडिक्योरको लागि काम गर्ने मान्छे आउनुहुन्छ होला भनेर बसेको, पर्खिँदा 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 गरेँ, तर आउनु चाहिँ भयो। तर के भनेर जानुभयो भने अब भोलि मात्र हुन्छ होला काम, भोलि बिहानै आएर गरिदिन्छु रे क्या। आम्मामा क्या कन्सरा पारा तात्यो भने नि त्यति बेला त होइन। अब उताको काम पनि भएन नि त होइन, पर्खिँदा पर्खिँदा आउँछु आउँछु आउँछु, चोकमा चोकमा छु चोकमा छु भनेर बल्ल बल्ल मान्छे आयो, आएर पनि काम नगरिदिँदा कति रिस उठ्छ, न उताको काम भयो न यताको काम भयो क्या। त्यही भएर चाहिँ मलाई चाहिँ यो मेरो कपाल पुरै हाँगा फाटिरहेको छ जस्तो लागिरहेछ कि। अनि यो हाँगा फाटेर थोरै चाहिँ कपालहरू चाहिँ काटौँ कि क्या हो जस्तो लाग्दैछ मलाई पऱ्यो भनेर चाहिँ म अब निस्केको। अनि यताबाट म घर जान्छु है, अनि मलाई ढिलो हुन्छ फेरि म अहिले गच्छा घर जान थालेको छु नि त, त्यही भएर। अनि बहिनीहरू चाहिँ सामान लिनु गएको छ उता, के भन्छ अरे हाम्रो कुरियरमा सामान आएको थियो, त्यो सामान चाहिँ मिस्टेकली भएर विराटनगर पुगेछ। अनि त्यही भएर बहिनीहरू चाहिँ गएको छ उता लिनलाई। अनि म चाहिँ निस्केको, अब स्टुडियो बन्द गर्छु अनि जाने होस्। काट्नु त मन छैन मेरो कपाल चाहिँ, मलाई काट्न चाहिँ मन छैन, किन भन्दाखेरि बल्ल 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 मैले यत्रो बनाएको होइन। अनि यो कपाल काट्दाखेरि अझै लेन्थ घट्छ नि त, अनि त्यो लेन्थ घट्दा चाहिँ मलाई चित्त दुखेर आउँछ, काट्नु चाहिँ मन छैन। त्यही हो है। अब के कस्तो हुन्छ हजुरहरूलाई म एकैछिनपछि देखाउँछु ल। त्योहरू म चाहिँ यहाँ आइसकेको थिएँ कपाल काट्नको लागि होइन, तर मेरो कपाल चाहिँ एकदम स्ट्रेट भएकोले गर्दाखेरि चाहिँ मेरो लेन्थ राम्रो भएन क्या काट्नलाई, त्यही भएर मैले काट्न पाइनँ, दिमाग खराब भइरहेछ। अब चाहिँ मैले चाहिँ मेरो कपाल काट्न पाइनँ, हेयरस्टाइल चेन्ज गर्छु भन्दै थिएँ, ट्रिमहरू गर्छु भन्दै थिएँ, केही पनि भएन। सोचे जस्तो यो गोलो अनुहारमा भर्खर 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 प्रोटिन गरेकोले गर्दा चाहिँ केही पनि गर्न पाइएन गाइस। आउनु मात्रै पऱ्यो, मेरो टाइम वेस्ट। म चाहिँ अहिले घर आइपुगिसकेँ साथीहरू होइन। म चाहिँ हेयर कटिङ गर्नु पर्यो भनेर गएको थिएँ, तर मेरो चाहिँ न्यानो प्लास्टिया गरेको या केराटिन प्रोटिनहरू गरेको कपालमा चाहिँ कपालहरू अलिकति अलिकति के भन्छ त्यो अलिकति नयाँ स्टाइलहरूमा काट्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ आज के हेयर सेट गर्दा मात्रै राम्रो देखिन्छ, भोलिदेखि चाहिँ फेरि त्यो तलमाथि तलमाथि देखिन्छ भनेर भन्नुभयो। मलाई फेरि मनै लागेन कपाल काट्न होइन। अनि टुप्पा टुप्पा मिलाउँदा पनि हुन्छ भन्दै हुन्थ्यो, तर म यो टुप्पा त किन मिलाउँथेँ र, मलाई लेन्थ नै काट्नै मन छैन होइन। अनि त्यही भएर चाहिँ मलाई काट्न मन लागेन, मैले कपाल सपाल काटिनँ। अनि त्यही भएर चाहिँ यस्तै भयो। अनि बिजुली अफिस जान्छु भन्दै थिएँ, अनि त्यो हाम्रोमा काम गर्ने आउँछु भन्दै थियो र त्यो काम गर्ने मान्छे आउँछ होला भन्दा पर्खिँदा पर्खिँदा बिजुली अफिस पनि जानु पाइएन, काम पनि भएन। कपाल काट्छु आज चाहिँ राम्रै हुन्छु, नयाँ लुक्स बनाउँछु भनेर सोचेको थिएँ, तर त्यो पनि भएन। अनि ट्रिम गर्नु पऱ्यो भनेको मलाई मेरो लेन्थ घटाउनै मन परेन, अनि त्यो पैसा मात्र वेस्ट जस्तो फिल भयो कि, त्यही भएर चाहिँ मैले कपाल काटिनँ। अब अलिकति अलिकति महिना वेट गर्छु, अनि त्यस पछाडि म कपाल पनि काट्छु, अनि मेरो लुक चेन्ज गर्छु। छोटै पारौँ भन्दा त बल्ल बल्ल अस्ति भर्खर त्यत्रो न्यानो प्लास्टिक गरेको त्यत्रो पैसा तिरेर अनि कहाँ कपाललाई अनि काट्ने कुरा भएन नि त। अनि अब युटिलाइज त गर्नु पऱ्यो नि त, अलिक महिना त यसरी नै स्ट्रेट नै रहन दिनु पऱ्यो भनेर छोडिदिएको। अब सब्जी भन्छ यत्तिकै। अब म त हतपत कपाल छोडेर हिँड्न पनि सक्दिनँ क्या, त्यो बानी नभएर होला कपाल छोड्नै सक्दिनँ। अनि धेरै काम हुँदा त चिम्टीले चेपेर यहाँ टाउकोमा यत्तिकै राखिदिने हो, हतपत कपाल पनि कोर्दिनँ है। अनि आजभोलि खै के भएर भएर कपाल पनि धेरै झर्न थालिसकेको छ गाइस। त्यही पनि म लगाउँदैछु, मैले चाहिँ एचु हर्बलको ओइल लगाउँदैछु, त्यसले पनि एकदमै कम गर्दो रहेछ कपाल झर्नको लागि चाहिँ। नुहाउनुभन्दा अगाडि लगायो भने चाहिँ मजाले कपाल झर्न चाहिँ रोक्दो रहेछ। तर अब के भन्छ, अब यो प्रोटिनहरू गरेको कपालमा, केराटिनहरू गरेको कपालमा, न्यानोप्लास्टियाहरू गरेको कपालमा चाहिँ अब ओइल मसाजहरू गर्नु मिल्दैन, एक महिना डेढ महिना जति मिल्दैन नि त, नत्र प्रोटिनहरू त्यो ओइलले लगिदिन्छ। त्यही भएर चाहिँ मैले गरेको छुइनँ होइन। त्यही भएर पनि कपाल अलिअलि झरिरहेको छ। अनि हजुरहरूलाई चाहिँ कपाल झर्छ भने चाहिँ एचु हर्बल लगाउनु भयो भने चाहिँ कपाल टोटली झर्न कम गर्दो रहेछ। मेरो चाहिँ एकदमै कम गरेको थियो, अनि अहिले चाहिँ फेरि लगाउनु छोडेपछि त्यस्तै नै हुन्छ, तर लगाइराख्नु पऱ्यो होइन, कपाल हेल्दी पनि हुन्छ, राम्रो पनि हुन्छ है। अनि यस्तै हो, आज मेरो कुनै पनि काम भएन, न बिजुली अफिसको काम भयो न कपालको काम भयो, केही पनि भएन, त्यो कपाल त आफ्नै कारणले भयो। सो अनि हजुरहरूलाई चाहिँ यस्तै यस्तै भिडियो देखाइरहेको छु होइन। अनि अब हाम्रो भिडियो पनि के बनाऊँ बनाऊँ हुन्छ क्या, दिनभरि म स्टुडियोमा हुन्छु क्या, अब काम भए पनि नभए पनि अब दिनभरि अब हाम्रो ड्युटी भनेको स्टुडियोमा हुन्छ नि त। अनि बिहानदेखि बेलुकासम्म स्टुडियोमा हुन्छौँ, अनि के बनाऊँ के बनाऊँ हुन्छ भिडियो यस्तै गरेर हो। अनि अहिले चाहिँ हाम्रो क्लासहरू स्टार्ट भइसकेको छ, हजुरहरूले जोइन गर्न सक्नुहुन्छ। हजुरहरू चाहिँ makeup class, nail class, lashes क्लासहरू सिक्न खोज्नु भइरहेको छ भने चाहिँ हाम्रो रुपी मेकअप स्टुडियोलाई सम्झिन सक्नुहुन्छ है। अनि हजुरहरूको चाहिँ स्पेसल डेहरू अब बिहेहरू हुँदैछ भने पनि हजुरहरूले चाहिँ हामीलाई मेकअपको लागि सम्झिन सक्नुहुन्छ है। अनि हजुरलाई चाहिँ कस्तो लाग्दैछ के लाग्दैछ भिडियोहरू चाहिँ कमेन्ट गर्नुहोला, राम्रो लाग्दैछ भने अझ धेरै माया सपोर्ट गर्नुहोला। र अनि हजुरहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ, आजदेखि हेर्दै हुनुहुन्छ, भर्खर हेर्दै हुनुहुन्छ भने चाहिँ मेरो च्यानललाई पनि लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई चाहिँ म बाई बाई।